Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नृत्य प्रस्तुत गरिदिन आउनुहुन आदर्श आवासीय माविका विद्यार्थी बहिनीहरूलाई जस्तै अञ्जनी चाचीलाई आफ्नो नृत्यको लागि म हार्दिक अनुरोध गर्दछु भने त्यहाँभन्दा अगाडि
सनराइज ब्याङ्कका प्रबन्धकजी लगायत सम्पूर्ण हाम्रो।
धन्यवाद। यस एकता युवा क्लबका चाहन्छु उहाँले भने चाहिँ हाम्रो क्लबले विभिन्न कार्य गर्दै आइरहेको छ। सुख दुःख होस्, वर्षमा दुई चारवटा कार्यक्रम भए पनि उत्कृष्ट।
क्लब जुन चाहिँ एउटा जुझारु नेतृत्व ज्ञान चाहिँ रहेको छ। यो क्लबले विगत वर्षहरूमा पनि निकै राम्रा कामहरू हामी माझ गरेको हामीले देखिरहेका छौँ, चाहिँ सक्षम भएको छ। यसको लागि म यसका अहिलेका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू तथा सम्पूर्ण सल्लाहकारज्यू र यहाँका पदाधिकारीहरूलाई पनि धेरै धेरै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो भवन चाहिँ एकदम उपयुक्त भवन छ। त्यहाँ चाहिँ गुप्तेश्वर महिला जागरण आमा समूहहरूको पनि आएको हामीलाई अनुभव भएको छ। वार्डले पनि त्यसमा हामीले ज्येष्ठ विवाह सेवा सञ्चालन गरिरहेको छ र अरू प्रोग्रामहरू पनि हाम्रो वार्डको त्यहाँ धेरै प्रोग्रामहरू चल्छन् र यस्तै कार्यक्रमहरू भएको छ। र आज चाहिँ मौसमले थोरै साथ नदिएको अवस्था छ र सम्पूर्ण दिदीबहिनीहरूमा तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना गर्दै व्यक्त गर्दै एकछिन धैर्य धारण गरेर हामी नभिजिकन यता बसौँ र पछि हामी दर पनि खानेछौँ।
एकै ठाउँमा भेला गराई जमघट गराई तीज मान्ने जुन एउटा सुअवसर प्रदान गर्नुभएको छ, यसका लागि छ पर्वत जिल्लामा यहाँहरूले अझै पनि सामाजिक विकृति विसङ्गति विरुद्ध लड्ने शक्ति प्राप्त होस् भन्ने म एकता युवा क्लबलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जमघट गर्ने र रमाइलो गर्ने पर्वका रूपमा मनाऊ, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
महिला दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण नगरवासी पर्वतवासी एकताले यस्तो राम्रो सन्देश दिएको छ। हामी एकबद्ध भएर यो समाजको लागि, यो राष्ट्रको लागि र एक अर्कालाई परेको दुःखको लागि हामी सधैँ एकबद्ध हुनुपर्छ भनेर जुन युवा क्लब आज चाहिँ गठन भएर आज यो समय अवस्थासम्म जति पनि उदाहरणीय कामहरू गर्दै आयो, समाज सेवाको भावनाले उत्प्रेरित हुँदै गरेर धेरै कामहरू गर्दै आएको छ। त्यस्तै गरेर विकास निर्माणका कामहरू गरेको छ, यस्ता उदाहरणीय कामहरू गरेको छ। त्यस कारणले म यो एकता युवा क्लबका सल्लाहकार, पूर्व अध्यक्षहरू र वर्तमानसम्मका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि मलाई लागिरहेको छ यो एकता युवा क्लब भित्रको यो संस्कार वास्तवमै एउटा गर्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। र विशेष गरी यो आज हामीले यो एकता युवा क्लबले जुन खालको कार्यक्रमको आयोजना गरियो, मलाई लागेको छ सबैलाई जम्मा गरेर एकबद्ध गराएर हामी एक हौँ है, हामी दिदीबहिनीहरू दाजुभाइहरू हामी एक छौँ भनेर हामी एक आपसमा केही कुराहरू आदान प्रदान गर्दै भेटघाट गर्ने एउटा चाहिँ सुअवसर प्रदान गरेको छ। त्यसकारण मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले बुझिसकेका छौँ, आज हामीले शान्ति चाहेका छौँ, विकास चाहेका छौँ, हरेक दृष्टिकोणले हाम्रो समाज समृद्ध चाहेका छौँ, यसमा कुनै दुई मत छैन। त्यसकारण हामी यो समाजमा रहँदै गर्दा सम्पूर्णको आफ्नै भूमिका छ, आफ्नै दायित्व छ। एउटा खेतमा हलो जोत्दै गरेको किसान किन नहोस्, एउटा राष्ट्र चलाइरहेको राष्ट्र प्रमुख किन नहोस्, आफ्नो भूमिका र दायित्व सबैको छ। त्यस कारणले हामी सबै एकबद्ध भएर अगाडि बढौँ यो समाजको लागि, यो विकासको लागि भन्ने भनाइ पनि म यहाँहरूसँग राख्न चाहन्छु। र आजको यस कार्यक्रममा मैले कुरा गर्दै गर्दा वास्तवमा यो कुस्मा, आज यो कुस्मामा कार्यक्रम भइरहेको छ एकता चोकमा। कुस्माको अहिले अवस्था अत्यन्तै अलिकति खस्किएको अवस्था छ। यहाँको व्यापार व्यवसायलाई हेर्दा अत्यन्तै मन्द गतिमा गइरहेको छ। अब हामी सबैले कसरी यो कुस्माको समृद्ध विकास गर्ने भन्नेतिर लाग्नु छ, पर्वतको विकास कसरी गर्नु भन्नेतिर लाग्नु छ। हामी स्थानीय सरकारको जनप्रतिनिधि भएर हामीले अत्यन्तै चिन्तित छौँ कि यो ठाउँको विकास गर्नको लागि हामी लागिरहेका छौँ। हामी हाम्रो कार्यकालभित्र थोरै समय, थोरै पुँजीको एउटा सीमित घेराभित्र रहेर पनि हामीले कतिसम्म राम्रो काम गर्न सक्छौँ भने हामी मेहनत गरिरहेका छौँ। यसरी गर्दै गर्दा एउटा सकारात्मक सोच, फरक शैली, फरक विचार र सबैको एकता हुन जरुरत छ। कतिपय कुराहरू चाहेर पनि, इच्छा हुँदा हुँदै पनि सबै कुराहरू गर्न नसकिएको अवस्था पनि हुन सक्छ। त्यसकारण सबै एक हौँ, अत्यन्तै राम्रो सकारात्मक सोचका लागि अगाडि बढौँ। कुस्मा नगरपालिका हरेक किसिमले हामी तपाईँहरूको साथमा छौँ। एकता युवा क्लब, अन्य महिला समूहहरू, आमा समूहहरू, हरेक विकास निर्माणका कामहरू अहिले हामी तेस्रो बजेटमा लागेका छौँ र बजेटहरूको विनियोजन पनि भइसकेको छ। आशा एवं विश्वास गरौँ हामीले यो कुस्मा नगरपालिकालाई कृषि र पर्यटनको क्षेत्रबाट अगाडि बढाउन लागिरहेका छौँ। यो कुस्माको व्यापारलाई बढाउनको लागि यो दुईवटा पुलहरू यता बलेवातिर जाने र ग्यादीतिर जाने पुलहरूको लागि अब हामीले यहाँको बाटो विस्तार लगायतको पुल छिटोभन्दा छिटो गर्ने हामी कार्यहरू सुचारू गरिरहेका छौँ। त्यस कारणले यस तीज पर्वमा आज मैले यसको विकास गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूकै सुख दुःख वेदनालाई सम्बोधन गर्दै यो गीत गाउँदै हुनुहुन्छ, ताली बजाइदिएर सहयोग गरिदिनुहोस्।
बलात्कार हिंसा होइन सम्मान देऊ नारीलाई, त्यसै स्वर्ग हुन्छ नि देशभरिलाई, त्यसै स्वर्ग हुन्छ नि देशभरिलाई। हत्या हिंसा रोकेर देखाइदेऊ न चमत्कार, हत्या हिंसा रोकेर देखाइदेऊ न चमत्कार। गीतको अन्त्य भयो हस्त नमस्कार, यो गीतको अन्त्य भयो हस्त नमस्कार, यो गीतको अन्त्य भयो हस्त नमस्कार।
12 वर्ष जति भयो यो क्लबले राखेको। मलाई यो क्लबसँग जोडिएको हुँदा, म त्यसको सल्लाहकार भएको हुँदा मलाई पनि गर्व लागेको छ। यो क्लबले अत्यन्त राम्रा कामहरू, सामाजिक कामहरू र हाम्रो नगरले गर्नुपर्ने हरियालीका कामहरू पनि यसले गरेको छ। हरियाली बनाउने कामहरू, बाटाघाटाका कामहरू। त्यसैले क्लबका सम्पूर्ण प्रतिनिधिहरू जसले अहिलेसम्म हालसम्म आएर यो क्लबलाई यो अवस्थासम्म ल्यायो, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र केही कुराहरू हाम्रो समाजमा अहिले देखा परेको छ, तीजका कारण नगरौँ भनेर जिल्ला प्रशासनले र यो सरकारले पनि केही आह्वान गरेको थियो। वास्तवमा यो आवश्यक छैन टडक भडक गर्ने कुरा। अब हामीले चाहिँ सामान्य रूपमा यस्ता कार्यक्रमहरू गर्न सक्छौँ र अहिले आधुनिक जमाना आएको हुनाले पहिला आफ्नो पीर मर्काहरू आफैले यसरी अघि गाउनुभयो दिदीबहिनीहरूले, त्यसरी नै गाइन्थ्यो भने अहिले छुट्टै किसिमले चाहिँ प्रस्तुत हुने चलन आएको छ। माइकबाट सुन्नुपर्छ सबै गीतहरू। त्यस कारणले हिजोको हाम्रो जुन सभ्यता हो, संस्कृति हो, त्यो चाहिँ अहिले अलिकति हराउँदै गएको जस्तो हामीलाई पनि महसुस भएको छ। यही कुरा कार्यक्रममा पनि आफूलाई यो सांस्कृतिक कार्यक्रम हो, यो हाम्रो सद्भावको कार्यक्रम हो, दाजुभाइ र दिदीबहिनीहरूको सद्भावको कार्यक्रम हो। त्यस कारणले यो कार्यक्रमलाई तपाईँहरूले राम्रोसँग सम्पन्न गर्नुहोला भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी अब हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम लगत्तै भ्याउने नै छौँ। हामी खिर पकाएका छौँ, गरिदिनु होला र नाच्न पनि आफ्ना वर्षौंका दुःख बिर्सेर यहाँ नाच।